हिमाल झुक्छ हिमनदी रुक्छ, तिम्रै श्रद्धा सम्मानमा देश झुक्छ। सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई। शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
यो बिलौटीको रुख तपाईँलाई थाहा छै छैन?
नै।
यो जनमुक्ति सेना रोप्या
हो।
अन्त 15 वर्षपछि अब खाना पाइने।
हे कति राम्रो बेलौती पाकेको, बेलौती पाकेको, सङ्ग्राम ब्यारेक सम्झना
इतिहास सर नजिक कस्तो ठुलो यार,
यो गीतसँगै यो कति मिठो भयो।
राखेको, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
यहाँनिर ऊ यहाँनिर हेर्नु यता, हेलो, यहाँनिर ऊ यो
जनमुक्ति सेनाहरूलाई भन्नुभयो कि कसलाई भन्नुभएको?
जनमुक्ति सेनाहरूलाई दिदीलाई पनि हो।
दिदीलाई जनमुक्ति। ए ल ल ल,
तपाईँको हामीले त छोडेर गयौँ दिदी होइन, यो पछाडि हामीले त यो त लगाएनौँ, यो वृक्षारोपण कसले गर्यो? पछाडि हाम्रो टिम हामी त माथितिर सरुवा भयौँ होइन,
होइन बाबु, तपाईँहरूकै टिमले लगायो।
हामीले टिमले लगायो
हामी तिमी र सबै हामी
बिर्सिनु भयो होला कि?
सन्तोष सरको
लगायो।
त्यतिखेरै नै भएको हो। ए त्यसो
सन्तोष सरको कमानमै लगायो।
ए यो हो, त्यही हो।
हजुर हजुर।
त्यही टाइमिङ भयो, त्यतिखेर सानो थियो होला के।
पहिला सुरुमा हिमाल सर हुनुहुन्थ्यो, हिमाल सरबाट सन्तोष सर आउनुभयो, सन्तोष सर धेरै वर्षसम्म रहनुभयो।
सानो सानो
त्यस पछाडि वर्ध चौधरी, उहाँ यो चेन्ज मेन्ज भइसकेपछि वर्ध चौधरी आउनुभयो, सर आउनुभयो।
ए
त्यस पछाडि वर्ध पछाडि अन्तिममा आउनुभयो यहाँबाट।
वज्र पछि आउनुभयो डाङको चौधरी।
आदरणीय दर्शक महानुभावहरू, यो पृष्ठभूमिमा देखिरहनु भएको छ पुरानो प्रकारको गेट। यो गेट कसरी रहनु भयो भन्ने कुरामा हामी पनि तपाईहरुलाई विशेष जानकारी दिन कोसिस गर्नेछौँ। यहाँ जनमुक्ति सेनाको 5औं डिभिजनको दीर्घ स्मृति ब्रिगेडको ब्यारेक हो यो। यहाँ यो ब्यारेकको अवस्था अहिले कस्तो छ यसको बारेमा तपाईलाई तुर्याउन कोसिस गरिराखेका छौँ। यहाँको संरचनाहरू कस्तो छ यसको बारेमा कुराकानी गर्न कोसिस गरिराखेका छौँ र यहाँका अलिकति जान्ने मान्ने मानिसहरूसँग यसको बारेमा भलाकुसारी गर्नेछौँ र पुरानो कुराहरू जनमुक्ति सेनाको विगत र वर्तमानलाई अलिकति हामीले कोट्याउन कोसिस गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिदी, पानी पर्न लाग्यो, पानी पर्यो भने के गर्ने होला?
हजुर ओ तिने सर उहाँ घर त्यहाँ छन् घर।
ल ल, अरू अरू कार्यक्रम गर्दै गरौँ होला होइन। अब अलिकति घुमौँ क्या हो नि होइन सङ्गीतजी? इतिहास एकछिन घुमौँ दिदी होइन।
हुन्छ
हाम्रो दिदी भेटिनु भएको छ, दिदीले संरक्षण गर्नुहुने रहेछ।
हजुर
उहाँले चाहिँ एकदम आफ्नो छोरा सन्तान जस्तै मानेर, सम्पत्ति मानेर संरक्षण गर्नुभएको रहेछ, खुसी लाग्यो। आकाशको गडगडाटसँगै यसो जनमुक्ति सेनाको ब्यारेक यो ब्रिगेड कार्यालय चाहिँ घुमाउँ होइन।
हजुर
ल अब अलिकति घुमौँ दिदी, जाऊँ न होइन।
हजुर हजुर।
यिनी सामानहरू अहिले यहीँ रहोस्।
स्याउ पनि खिचिराख्छु बाबु है।
हुन्छ हुन्छ हुन्छ, जाउँ।
राख्छ।
हुन्छ।
अब यहीँबाट सुरु गरौँ दिदी, यहीँबाट यसरी घुमेर यो तपमै आउला होइन।
हुन्छ हजुर।
ल आउनुहोस् दिदी। ए तपाईँ जानुहोस् अगाडि, तपाईँ अगाडि जानुहोस्।
अगाडि गएको
यो त लक लगाउनु भयो नि, फेरि खस लागे।
ल ल ल। यो बाटो पनि यस्तो जीर्ण भइसकेको रहेछ दिदी, जाउँ है। पहिले चाहिँ अलिक व्यवस्थित नै गराएर रहेछ क्या होइन इतिहासजी,
पुरा पहिले त यस्तो खतरा थियो हेर्नुहोस्, पुरा
अहिले त यस्तो भइसक्यो। जाउँ। कतापट्टि हो यो? तल भएर यसरी नै जाउँ होइन, कतापट्टिबाट जाने? यताबाट जाने बाटो यही हो।
यही हो।
ए ल जाउँ जाउँ, तलै जाउँ है।
सिधै यही हो।
अरू नि यस्तै भेट्नु पाए त नि
ए खोजा मै त्यसो भए यता सबै
बरु महिला गेल भेट्नु।
अब यहाँ चाहिँ यो ब्रिगेड कार्यालय भयो के अरे होइन। यो के भन्दाखेरि यो तल पारी थियो नि त्यही हो त्यो नि
यो पनि त्यो प्रतीक्षा।
प्रतीक्षालय।
पत्रिसालाई
यहाँ तपाईँको सबै बटालियनहरूको यहाँ सामानहरू आयो भने यो बाटो भित्र नहुन्थ्यो, यहाँ तपाईँको इन्ट्री हुन्थ्यो।
अब यहाँनिर यस्तो जीर्ण भएर रहेछ होइन। ए यहाँ इन्ट्री हुने, यसलाई के भन्ने? Sentry post.
Sentry post.
यो किन यहाँ डबल राख्यो भन्दाखेरि यो ब्रिगेड कार्यालय भयो होइन, ब्रिगेड कार्यालय गरेको कारणले गर्दा अहिले सुरक्षाको लागि।
डबल छ।
इन्ट्री को आउट को इन भयो भन्ने कुरा यहाँ एउटा बुक हुन्थ्यो, त्योमा नोट हुन्थ्यो कि त्यस्तो।
ए
त्यस्तो अब बाहिरको मान्छे आउँदाखेरि पनि यहाँ इन्टरभ्यू हुन्थ्यो, के काम भनेर पछि त्यसको लिस्ट फिक्स गरेर माथि जान्थ्यो।
हजुर हजुर। अब चाहिँ यो यतातिर यो घर छ, यो घर चाहिँ के को हो?
कति ठुलो नि ब्यारेक त।
यो मेस घर, खाना पकाउने घर, ब्रिगेड कार्यालयको।
त्यो मेस
ए ब्रिगेड कार्यालयको मेस घर।
हजुर
यो पनि मेसै घर हो सानो, यो पनि।
मेसै हजुर।
हजुर।
ए
तपाईँको हामीले त छोडेर गयौँ दिदी होइन, यो पछाडि हामीले त यो त लगाएनौँ, यो वृक्षारोपण कसले गर्यो? पछाडि हाम्रो टिम हामी त माथितिर सरुवा भयौँ होइन,
होइन बाबु, तपाईँहरूकै टिमले लगायो।
हामीले टिमले लगायो।
हामी तिनीहरू सबै हामीले
बिर्सिनु भयो होला कि?
सन्तोष सरको
लगायो।
त्यतिखेरै नै भएको हो।
सन्तोष सरको कमानमै लगायो बाबु।
ए त्यसो भए
ए यो हो, त्यही हो।
हजुर हजुर।
त्यही टाइमिङ भएको, त्यतिखेर सानो थियो होला क्या।
पहिला सुरुमा हिमाल सर हुनुहुन्थ्यो, हिमाल सरबाट सन्तोष सर आउनुभयो, सन्तोष सर धेरै वर्षसम्म रहनुभयो।
सानो सानो
त्यस पछाडि वर्ध चौधरी उहाँ यो चेन्ज मेन्ज भइसकेपछि वर्ध चौधरी आउनुभयो, सर आउनुभयो।
ए
त्यस पछाडि वर्ध पछाडि अन्तिममा आउनुभयो।
वज्र पछि आउनु दाङको चौधरी हुनुहुन्थ्यो
यो यहाँबाट अवकाश उसमा
हुन जाने बेला।
पहिला, सल्यानको हिमाल हुनुहुन्थ्यो कमान्डर, ब्रिगेड कमान्डर।
समाज हुने बेला हिमाल हुनुहुन्थ्यो। त्यस पछाडि यो सन्तोष सर हुँदाखेरि यो बिरुवा रोप्यो।
ए होइन, यो बिरुवाले तपाईँहरूलाई चिन्यो,
ठिक हो, ठिक हो, त्यो बेला त हामी
चिन्यो सर।
दिदीले चिनाइदिनु भयो, तपाईँहरूले बिर्सनु भयो।
त्यही यो किन भयो भन्दाखेरि धेरै लामो लामो भएर रहेछ क्या होइन, लामो लामो रहेछ,
धेरै भयो।
फेरि धेरै समय भयो नि त होइन?
समय पनि धेरै भयो बाबु।
जङ्गलै भयो।
धेरै भयो, धेरै भयो।
फेरि हाम्रो अर्को चाहिँ यता 4 नम्बर बटालियन भएकोले त्यहाँ चाहिँ अब खासै वृक्षारोपण गर्नु परेन, किनकि त्यहाँ सालगाडी हो, यो इलाका नाङ्गो भएर यहाँ गरेको थियो होला क्या।
थिएन थिएन।
ए
ए यहाँ रहेछ।
हामी फेरि वीर कार्यालयमा त्यति अनावश्यक छिर्ने कुरा पनि भएन, हामी नै छिर्न पाउँदैन थियो कि होइन, अनावश्यक छिर्न पाउँदैन थियो, केही विशेष काम छ भने आउने
ए काम विशेष होइन।
काम विशेष।
हो।
अब जाम दिदी फर्क्यौँ यतातिर नि है। तपाईँले हामीलाई सिकाउँदै जान्छ दिदी है। यो भित्र छिर्ने हो र?
म त 11 वर्षमा हजुर त्यतै ढोल्ने ठाउँ बाबु अध्यक्ष भएर
11 वर्ष।
11 वर्ष।
ए
11 वर्ष बस्नुभयो, हामी मलाई त थाहा थियो होइन, ठ्याक्कै आज भेट भयो।
नै म त सधैँ हुन्छु यहाँ
हामी
आएपछि त
ठ्याक्कै थाहा पाइहाल्नु।
यहाँ त एकदम
आउनुहुन्छ, म त चिन्दैन तपाईँलाई त, म यसो हेर्ला अब जन्म
उहाँलाई चिन्नु भएको छ, मलाई तपाईँले चिन्नु
उसलाई उगे इतिहास भाइलाई बाबु त त्यहाँ त अब हाम्रो हिमाल सर आइन नि।
ए हिमाल तपाईँको ज्वाइँ?
हजुर,
ए हिमाल दाई भन्ने त मैले पनि चिनेँ क्या अहिले, सम्झेँ मैले।
उता उहाँको हुनुहुन्छ कि
धान खोला काला कालो
दान काला
हो। ए अनि तपाईँको ज्वाइँ नि?
हजुर,
ए अनि कहिलेकाहीँ आउनुहुन्छ उहाँहरू?
उहाँ त अहिले विदेश हुनुहुन्छ, आउनुहुन्छ।
ए हो। यो चाहिँ के होला नि?
ससुराली यहीँ परेपछि आइहाल्नुहुन्छ।
यो टोइलेट बाथरुम
यो टोइलेट होइन? ए टोइलेट बाथरुम नि?
एक साइडमा त
तपाईँको लेडिज र एक साइड टोइलेट छ, एक साइड बाथरुम।
बाथरुम।
ए
कस्तो व्यवस्थित गरेर सबै ठाउँ।
हाम्रोभन्दा त यहाँ त 11, 12, 15 अहिले सुरुदेखि अहिलेसम्म हेरेर उहाँलाई तोतोल थाहा छ क्या। हामी त कति कोठा छ घरै बिर्सिसक्यौँ अहिले त होइन।
हामी फेरि बिचमा हाम्रो चेन्ज मेन्ज भयो नि त, रोटेसन।
ए
बिचमा यहाँहरू जानुभयो त तपाईँहरू माथि
हामी
हो
9 नम्बरमा जानुभयो।
सुरुमा संरचना बनाउने हामी भयौँ,
भएन, सङ्घर्ष दुःख हामीले गऱ्यौँ, पछाडि चाहिँ उहाँहरू जो आउनुभयो
तपाईँहरूले यहाँ इतिहास के हो यो
जाउँ जाउँ
अरू ब्रिगेड आयो कि
आयो, हामी गयौँ।
जाउँ।
पानी बनाइ छाड्नुभयो, घर बनाइ छाड्नुभयो, तपाईँ फेरि गइहाल्नु माथि शिला शिलाको
माथि फेरि अरूले बनाइदिएको ठाउँमा गयौँ।
अरू हामी पनि बस्यौँ, बराबर त बराबर हो, तर आफूले बनाएर छोडेको ठाउँ दुःख लाग्दो रहेछ क्या।
अरू
अलि चित्त दुख्छ।
एउटा कुरा हामी पहाडी भेगबाट एक्कासी तराईमा आउँदाखेरि एउटा गर्मीले क्या दुखाले सताउँथ्यो, जस्तो यहाँ बिर्सी भयो होइन, सर्प भयो, एकदमै बिग्रियो क्या। हामी त सुरुमा त भुइँमा सुत्यो।
कति क्षति गरेको छ अरू यहाँ?
क्षति त थुप्रो गरेछ।
पल्लो है पल्लोको बेला
त्यो त एकजना मान्छेले कहाँ सकिन्छ रे यतिखेर होइन?
नै दिउँसो त हुन्न, जो रातको समयमा आउँछ।
रातसम्म त कसले कसले
रातको समयमा आउँछ, बुढालाई सँग ल्याइकन लट्ठी ल्याएर आउँछ।
इतिहासजी तपाईँ त पुरै सेन्तिरी गर्न गएको जस्तो गर्नुभयो त।
हजुर
सम्झना तपाईँलाई त्यो सम्झना आयो होला, आउँछ होला है।
अब सम्झना आएर हजुर आएर नै अब यसो हेऱ्यो,
15 वर्ष अगाडि यसरी उभिनुहुन्थ्यो है।
च्याउ खोज्न
हजुर
तर सुरुमा कस्तो थियो भन्दा
गयो माथि।
हतियार बोकेर।
हजुर।
एकदमै त्यो उ के हामी त भुइँमा सुत्ने हो नि त।
सपना हो नि।
भुइँमा सुत्दा अब युद्धकालबाट आएको सिल्पिङ मात्र ब्याग हुन्थ्यो, तल आसन एक घन्टा कम्बल बिछाउने, त बिच्छीहरू आउने सर्प आउने धेरै सताउँथ्यो क्या।
अहिले पनि सपना जस्तै भयो है।
त्यो चाहिँ कतिपय साथीहरूलाई त तोकेर पनि उ गरायो बिच्छीले होइन।
ओहो
यो पनि पहिला मसान घाट हो नि यो।
पछि फेरि त्यो बाँसलाई खाट बनायौँ।
पहिला नि त बच्चाहरू यताउता ल्यायो भने यतै
अनि पछि बल्ल यहाँको उसले चाहिँ यहाँको चाहिँ वन मतलब समितिले यो रुख ढाल्न दियो नि सालहरू दिइसक्यो, बल्ल खाटको फर्निचर गर्दाखेरि बल्ल खाटको निर्माण भयो।
यो सबै पहिला यता यो गाउँ छ नि बस्ती, यो बस्ती भएको मरेको मान्छे सबै यहाँ हो कि। यो तलको यो फाँटमा
फेरि सङ्घर्ष त हामी ल एक वर्ष त बिना खाटमै सुत्यौँ होला सायद त्यो क्षेत्रमा।
पारी जान्छ साल गाडिन्छ,
भुइँमै नि।
पाल यिनी घरहरू पनि लगभग 1-1.5 वर्ष पछाडि बल्ल निर्माण भएको होइन सर?
चराले पनि खाएर रहेछ।
यत्रो यस्तो राम्रो छ रहेछ ए चलो खाइसकेको छ।
ए ओ यहाँ पनि गजब गजब रहेछ त।
बेलौटीको रुख पनि रहेछ त दिदी नि।
हजुर
हो त्यो
आमा हो कति धेरै हौ
भाइ।
कति धेरै हो, म टिप्दिनु जान्छु है।
पुगिएछ यार।
ल ल क्यामेरा म टिपिदिन्छु।
ल ल
तपाईँ झर्नु होला।
कहाँ झरौँ
मोटो मान्छे त तपाईँ खसिहाल्नुहुन्छ बेटा।
नै खस्नु न, यता जानुहोस् है यहाँ।
ऊ त्यहाँनिर कति धेरै रहेछ ऊ त्यहाँ माथि।
कहाँ
अब त टिभी यस्तो खाने नत्र हेरेन त।
म त अघि नै खाइसकेँ, पालो तपाईँहरूको हो।
ल है। त्यहाँ होला के राम्रो नि टुक्ला।
त्यहाँनिर
इतिहास सर अझै पनि जनमुक्ति सेना हुनुहुन्छ है।
यो के रे यो जनमुक्ति सेनाले रोपेको होला।
हो त नि, यस्तो सामान नि हो त।
हजुर।
हो,
ओहो
यो सब जन्म दिदी यहाँ आउनुहोस् त, अलि नजिक।
ल ए भाइलाई
अहिले साथीलाई बाबु।
जाँच के हो
यसरी हेर्नु नल काट्दा काट्दा
ल बेलौती कति खाने हो भन्ने कुरा मैले
ओहो है
खुवाउँछु।
एक एक गरे गनेर टिपिदिन्छु मैले।
गएर टिप्नुहोस्, छन् जति छन् त्यति टिप्नुहोस्।
दिदी यो बेलौटीको रुख पहिल्यै थियो कि?
हजुर भाइ। यो अमराइ रोप्दाखेरि जो अमराइको बिरुवा आयो त्यसै बेला ल्याएर रोपायो भाइ।
ए अँ, कहिलेकाहीँ हेर्ने बेला बिलौटी खानुहुन्छ नि।
लाउनुहोस् लाउनुहोस्।
ए ल, पहिला कुरा दिदीलाई दिउँ है ठुलो।
खान्छु।
ठुलो
होइन म सानो खान्छु बाबु आज, किनभने पाहुनाले खाएपछि मलाई खाएको छैन।
म खाइआएँ म खाइआएँ
होइन, आज सबभन्दा अगाडि पाहुनाले उहाँलाई दिनुपर्छ है।
होइन पाहुनाले
म खाने त यहीँ टिपिसकेँ यार।
यो एकदम राम्रो छ। यी लाउनुहोस्, एकदम राम्रो छ।
बेल ल्याउनुहोस्,
मलाई एउटा राम्रो है, म धेरै खाँदैन, एउटा मात्रै खान्छु तर राम्रो।
त्यहाँबाट दिनुभयो।
मसँग राम्रो खाने मसँग सम्पर्क गर्नु होला।
यी लाउनुहोस्,
यी साली
बेल ल्याउनुहोस् भाइ।
ओहो मेरै भाग रहेछ हजुर। ए दिदी खानुहोस् खानुहोस् खानुहोस्।
नै मर्छ भाइ, बढ्दैन छ।
यी
ए सङ्गीतजीबाट सुरु भयो, त्यो रातो एउटा है, एउटा है बटा।
ल
छोप्नुहोस् है।
भन्दिनँ
त्यहाँ सबै सालीले हालेर राख्छन्, त्यो निकाल्दै खानु।
अँ,
हे कति राम्रो बेलौती पाकेको, बेलौती पाकेको, सङ्ग्राम ब्यारेक सम्झना
त्यहाँ सर अहिले नजिकै कस्तो ठुलो यार।
यो गीतसँग यो कति मिठो भयो।
राखेको, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
यहाँनिर ऊ यहाँनिर हेर्नु त, हेलो यहाँनिर ऊ यो
जनमुक्ति सेनाहरूलाई भन्नुभयो कि कसलाई भन्नुभएको?
जनमुक्ति सेनाहरूलाई दिदीलाई पनि हो,
दिदीलाई, दिदीलाई जनमुक्ति। ए ल ल ल।
अनि यस यहाँको सङ्ग्राम ब्यारेकलाई
यो बिलौटीको रुख तपाईँलाई थाहा छै छैन?
नै
यो जनमुक्ति सेना रोप्या
हो
ओ
अन्त 15 वर्षपछि अब खान पाइयो मजाले।
खाना भइगयो है।
किन हेर्नुभयो?
त्यो ठुलो मलाई होइन। हो
पुटुले आयो भने
लाउनु भयो, हेर्नुभयो?
भुइँमा नगले चोखो खान्छु कि म।
अझ अरू भयो?
भयो सर भयो।
भयो भयो भयो
फेरि अब अलि माथि है।
सानो मुख तिन चारवटा
चाँडो खाइदियो
माथि माथि बाबु त्यो अमैमा टेक्नुहोस् है।
हजुर भयो भयो, आउनुहोस् ल।
मलाई हो यस्तो काँचो काँचो मनपर्छ त।
भयो पुग्यो र
मलाई पनि
मलाई यस्तो पाको पाको मनपर्छ।
मैले
मलाई एउटा पाकेको दिनुहोस् है।
यी लाउनुहोस्।
सरलाई राखिदिएको छु है।
ए ल ल ल ल,
तर चराले मारे खाएको रहेछ।
मैले जाने बेला डोरी फर्काने रहेको म जान्छु।
खाने खाम खाम।
उही ठाउँमा आइपुग्नु नि।
ओहो, आँखा त डरलाग्दो पर्छ नि।
सर सबभन्दा ठुलो बिलौती खाने यी लाउनुहोस्,
हजुर, फारम फारम।
यी लाउनुहोस्, छोप्नुहोस् है, छोप्नुहोस् है।
ओ ओहो, हातै
त्योभन्दा ठुलो त मेरै छ।
लौनु साली, यो काँचो त दाँत नभएकोले खान नभ्यायो क्या।
त्योभन्दा ठुलो त मसँग छ अरे।
एउटा हेरिरहेको छु बेटा म, तपाईँको सबभन्दा माथि छ त्यो, मैले खाने जस्तो देखिन्छ। रेजिनाजी, अब ब्रिगेड कार्यालयमा आइयो। यहाँ चाहिँ मलाई यस्तो लाग्थ्यो कि दिदी, के अरे यो ब्रिगेड कार्यालय एक्लै बसिरह होला भने चाहिँ तपाईँसँग रहेछ होइन?
मसित छ भाइ।
अब दिदीलाई हाम्रो पुरानो कलाकारले यहाँ रेजिनाजीले एउटा गीत सुनाउनुहुन्छ होइन?
हजुर, सुन्छु भाइ।
तपाईँलाई यो ब्यारेको जनमुक्ति सेनाको आवाज पनि छैन आजकल, अनि घरहरूको मात्रै आवाज छ होइन?
हजुर हजुर सर।
एउटा चाहिँ गीत सुनाउनुहुन्छ है?
एकदम हाम्रो पुरानो दिदीसँग नि भेट भयो, हामी पनि अब सबै पुरानै हुन् के अरे। त्यही भएर एकदम शहीदहरूको सम्झनामा एउटा गीत गाउन है, शहीदहरूप्रति सम्मान गर्दै होइन गाउन सबैले आउँछ के अरे तपाईँलाई पनि।
हुन्छ, तपाईँ गाउनुहोस् न। हो,
सलाम तिमीलाई गाम।
ल ल।
हिमाल झुक्छ हिम नदी रुक्छ, तिम्रै श्रद्धा सम्मानमा देश झुक्छ, सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई। शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई,
देशको निम्ति युद्धमा लड्दै थियौ, जीवन सङ्गी शहीद भइगयौ, सलाम तिमीलाई।
सलाम तिमीलाई।
देशको निम्ति युद्धमा लड्दै थियौ, जीवन सङ्गी शहीद भइगयौ, सलाम तिमीलाई, सलाम
निम्ति युद्धमा लड्दै थियो, जीवन सँगै शहीद भइगयो, सलाम तिमीलाई, सलाम